यसका लागि के के गर्ने, यसका लागि के के गर्ने हेर्नुहोस् है। यज्ञ समिधा हुन्छ, यतातिर समिधा छ, यस्तो किसिमको काठको टुक्राहरू यस्तो बनाउने सबैभन्दा पहिलोमा हेर्नुहोस्। दोस्रोमा हवन सामग्री चरु, जसमा जौ तिल पनि हुन सक्छ र विभिन्न किसिमका जडीबुटीहरू जस्तै गुर्जो लगायतका जडीबुटी हुन्छन् नि, अश्वगन्धा, यी जडीबुटीहरूको पात, जरा, धुलो, जस्तै तुलसीको एकदम धुलो बनाएको तुलसी, तुलसीको सबै कुराहरू, यस्ता किसिमका, जस्तै पारिजातको पातको एकदम धुलो बनाएर, यस्ता किसिमका जो औषधीय गुण बोकेका वनस्पतिहरूको, सुगन्धित वनस्पतिहरूको धुलो बनाएर हवन सामग्री बनाइन्छ। त्यसमा गाईको घिउ पनि चाहिन्छ। लेखिराख्नुहोस्, तपाईहरूले यो सामग्री जम्मा गर्नुपर्ने हो आज। अनि त्यसपछि त्यसमा कपुर पनि चाहिन्छ। सबै कहाँ यज्ञ सबै कहाँ भएको हुनुपर्छ। अनि कपासको यस्तो बत्ती चाहिन्छ, त्यो बत्तीको व्यवस्था गर्नुहोला। सलाई वा लाइटर एउटा चाहिन्छ। हवन कुण्ड या यस्तो रेडिमेड भए पनि हुन्छ वा आफैले हवन कुण्ड बनाए पनि हुन्छ वा माटोमा हवन कुण्ड बनाए पनि हुन्छ। यस्तो एउटा दियो चाहिन्छ, एउटा यस्तो सुरो चाहिन्छ जसले घिउ हालिन्छ। अनि यो आचमन पात्र चाहिन्छ, पञ्चपात्र। यो आचमन, यो यसले के हुन्छ भने यसले हामी आचमन गर्छौँ, अङ्ग शुद्धि गर्छौँ र हामीले कण्ठ शुद्धि गर्छौँ। र यस्ता चारवटा कलश, पाँचवटा कलश चाहिन्छन्। एउटा करुवा टाइपको पनि चाहिन्छ, एउटा करुवा टाइपको पनि चाहिन्छ। अनि टपरी प्लेट, हवन सामग्री राख्ने टपरी प्लेट कम्तीमा चारवटा चाहियो। टपरीवा जलसिंचित गर्नका लागि हेर्नुहोस् करुवा भनेर लेख्यो। बस्नका लागि आसन पनि चाहियो चारैतिर हवन कुण्डका, अरू पनि त बस्लान्। अनि चारवटा कलश चार हवन कुण्डमा राख्ने चारतर्फ, घृतपात्र एउटा, चम्चा जल आचमनका लागि, टपरी प्लेट हवन सामग्री राख्नका लागि, करुवा एउटा करुवा टाइपको जल सिंचन गर्नुपर्छ वरिपरि, त्यो पाँचौं कलश त्यो हुन्छ। अनि बस्नका लागि, अनि यज्ञको समिधा आँपको पनि हुन्छ, पिपलको पनि हुन्छ, प्लासको हुन्छ, समीको हुन्छ, बड इत्यादि रुखको दाउराको प्रयोग गरिन्छ। सामग्रीमा चन्दन, जाइफल, गिलोय, केसरको साथै जौ, तिल, घिउ, सक्खर, मह, छोकडा, दाख जस्ता सामग्रीको मिश्रण गर्न सकिन्छ त्यसमा हवन सामग्री। अब यसरी हवन सामग्रीहरू बनिसकेपछि अब हवन गर्दाखेरि सबैभन्दा पहिले आचमनबाट गराउँछौँ। यो यहाँबाट सुरु गर्दा पनि हुन्छ, ईश्वर स्तुतिबाट, तर ईश्वर स्तुति हामी दोस्रो चरणमा गर्छौँ। पहिला के गर्छौँ, अलि तल जान्छौँ। सबैभन्दा पहिले आचमन गर्छौँ, शुद्धि गर्छौँ। के गर्छौँ? कण्ठलाई शुद्धि गर्छौँ। ओम अमृतोपस्त्रणमसि स्वाहा। यहाँहरू पनि भन्नुहोस् है सँगसँगै। ओम, यहाँहरू पनि भन्नुहोस्, अमृतोपस्त्रणमसि स्वाहा। जस्तै मैले यसमा एकजना सिडिओ साहबलाई र आशालाई दुईजनालाई लिएँ है त, अनम्युट गरेँ। सिडिओ साहबलाई र आशाजीलाई दुईजनालाई लिएँ पात्रका रूपमा। ओम
ओम
अमृतोपस्त्रणमसि स्वाहा।
अमृतोपस्तरमणि स्वाहा।
यति भनेर एकपल्ट जल हामी घुटुक्क पिउँछौँ। त्यो आचमनबाट दायाँ हातमा राखेर कण्ठसम्म पुर्याउँछौँ, एक घुटको जल मात्र। त्यसपछि फेरि दायाँ हातमा अर्को घुटको जल राख्छौँ र अर्को मन्त्र भन्छौँ, ओम अमृता पिधानमसि स्वाहा।
ओम अमृता पिधानमसि स्वाहा।
अब तेस्रो पल्ट फेरि दायाँ हातमा जल राख्छौँ र ओम सत्यम यशः।
ओम सत्यम यशः।
श्रीर्मयी श्रीः।
श्रीर्मयी श्रीः।
श्रयताम स्वाहा।
श्रयताम स्वाहा।
आशा अलि जोडले बोल्नु पर्ला है। यो तेस्रो चोटि पनि जल खान्छौँ। यो जललाई यसरी लिइसकेपछि अनि हातलाई दाहिनेतिर लगेर दुईपल्ट प्रक्षालित गर्छौँ, धुन्छौँ। त्यसलाई लेख्नेले लेखी पनि राखौँ है। दुईपल्ट जल यसरी अगाडितिर लगेर हस्त प्रक्षालन गर्छौँ दाहिनेतिर लगेर। अब बायाँ हातमा जल राख्छौँ। बायाँ अञ्जुलीमा भएको जललाई दाहिने हातका बीचमा दुवै औँलाले च्यापेर स्पर्श गर्ने। बायाँ हातमा जल राख्छौँ अनि दायाँ हातका दुईटा औँला के के, अनामिका र मध्यमा, ती औँलाले त्यो जलमा चोप्छौँ। चोपेर यहाँ लेखेकै छ, ओ वाङ्मय आस्य अस्तु।
ओम वाङ्मय आस्यस्तु।
यो ओठमा लगाउँछौँ। अब ती दुईटा दायाँ हातका औँला ओठमा लगाउँछौँ। फेरि बायाँ हातको अञ्जुलीमा त्यसलाई चोप्छौँ। ओम नसोर्मे प्राणोस्तु।
ओम नसोर्मे प्राणोस्तु।
अब दाहिने नासिका अनि त्यसपछि देब्रे नासिकामा यसरी त्यो जललाई छुवाउँछौँ। त्यसपछि फेरि अञ्जुलीमा ती दुईटा औँलालाई चोप्छौँ। ओम अक्षणमे चक्षुरस्तु।
ओम अक्षरमे चक्षुरस्तु।
दाहिने आँखा अनि देब्रे आँखामा, पहिला दाहिने आँखा अनि देब्रे आँखामा जल स्पर्श गराउँछौँ। त्यसपछि फेरि अञ्जुलीमा चोप्छौँ। ओम कर्णोर्मे श्रोत्रमस्तु। दाहिने कान।
ओम कर्णोर्मे श्रोत्रमस्तु।
दाहिने कान अनि देब्रे कानलाई त्यो जल स्पर्श गराउँछौँ। त्यसपछि फेरि चोप्छौँ। ओम बाहोर्मे बलमस्तु।
ओम बाहोर्मे बलमस्तु।
दाहिने भुजा अनि देब्रे भुजामा जल स्पर्श गराउँछौँ। त्यसपछि फेरि चोप्छौँ। ओम उर्वोर्मे ओजो अस्तु।
ओम उर्वोर्मे ओजो अस्तु।
दाहिने तिघ्रा त्यसपछि देब्रे तिघ्रालाई जलले स्पर्श गराउँछौँ। गराउँदै पनि जाउँ। एकपल्ट यसलाई एकछिन हटाउँ राजेन्द्र सर, त्यसपछि उहाँहरूलाई देखाउनका लागि मैले देखाएँ। सुन्नुहोस् है, यसरी जल हेर्नुहोस्, यसरी राखेका छौँ, यसरी राखेका छौँ। पहिला ओठमा, त्यसपछि नाकमा, त्यसपछि आँखामा, त्यसपछि कानमा, त्यसपछि यी भुजामा, त्यसपछि तिघ्रामा, यहाँ यहाँ, त्यसपछि अन्तिममा पुरा शरीरमा यसरी छिट्यौँ होइन, फेरि त्यतैतिर जाउँ। अब यति भइसकेपछि, यति हामीले छिटिसकेपछि ओम अरिष्टानि मे अङ्गानि तनुस्तन्वा मे सह सन्तु यति भनेर छिटिन्छ। भनौँ त, ओम अरिष्टानि।
ओम अरिष्टानि
मे अङ्गानि
मे अङ्गानि
तनुस्तन्वा मे सह सन्तु। अब यति भइसकेपछि यसपछि हामी अब ईश्वरको स्तुति गर्छौँ हातलाई जोडेर। अब हात जोड्छौँ, अगाडितिर ईश्वरको स्तुति आउँछ। म पहिला भन्छु, त्यसपछि तपाईँहरू पनि सँगसँगै भन्नुहोस् है त। यो अथ ईश्वर स्तुति प्रार्थनोपासना भन्नुहोस् त।
ओम अथ ईश्वर स्तुति ईश्वर स्तुति प्रार्थना उपासना।
ओम विश्वानि देव।
ओम विश्वानि देव।
सवितर दुरितानि पराशुभ।
सवितर दुरितानि पराशुभ।
यद्भद्रं तन्न आशुभ।
यद्भद्रं तन्न आशुभ।
अलि अलि बल गरेर भन्नु पर्ला, आशा आवाज कम भयो है। ओम हिरण्यगर्भः।
ॐ हिरण्यगर्भः।
समवर्तताग्रे।
समवर्तताग्रे।
भूतस्य जातः।
भूतस्य जातः।
पतिरेक आसीत्।
पतिरेक आसीत्।
सदाधार पृथिवीं।
सदाधार पृथिवीं।
द्यामुते मां।
द्यामुते मां।
कस्मै देवाय हविषा विधेम।
कस्मै देवाय हविषा विधेम।
ॐ ए आत्मदा बलदा।
ॐ ए आत्मदा बलदा।
यस्य विश्वो उपासते।
यस्य विश्वो उपासते।
परिशिषं यस्य देवाः।
प्रशिषं यस्य देवाः।
यस्य छाया अमृतम्।
यस्य छायामृतम्।
यस्य मृत्युः।
यस्य मृत्युः।
कस्मै देवाय हविषा विधेम।
कस्मै देवाय हविषा विधेम।
ॐ यः प्राणतो निमिषतो।
ॐ यः प्राणतो निमिषेतु।
महित्वैक इद्राजा जगतो बभूव।
महित्वैक इद्राजा जगतो बभूव।
ए इसे अस्य।
ए इसे अस्य।
द्विपदश्चतुष्पदः।
द्विपदश्चतुष्पदः।
कस्मै देवाय हविषा विधेम।
कस्मै देवाय हविषा विधेम।
ॐ यनदेवरुग्रा।
ॐ यनदेवरुग्रा।
पृथिवी च दृढा।
पृथिवी च दृढा।
एन सोह स्तभितं यननाकः।
एन सोह स्तभितं येन नाकः।
यो अन्तरिक्षे रजसो विमानः।
यो अन्तरिक्षे रजसो विमानः।
कस्मै देवाय हविषा विधेम।
कस्मै देवाय हविषा विधेम।
ॐ प्रजापते।
ॐ प्रजापते।
नतो देतान्यान्यो।
नतो देतान्यान्यो।
विश्वा जातानि परिता बभूव।
विश्वा जातानि परिता बभूव।
यत्कामस्ते।
यत्कामस्ते।
जुहुमस्तन्नो अस्तु।
जुहुमस्तन्नो अस्तु।
वयं स्याम पतयो रयीणाम्।
वयं स्याम पतयो रयिणाम्।
ॐ सनो बन्धुर्जनिता।
ॐ सनो बन्धुर्जनिता।
सविधाता।
सविधाता।
धामानि वेद भुवनानि विश्वा।
धामानि वेद भुवनानि विश्वा।
यत्र देवा अमृतमानशानास्तृतीये।
यत्र देवा अमृतमानसानस्तृतीये।
धामन्न धैर्यन्त।
धामन्न धैरयन्त।
ॐ अग्ने नय सुपथा।
ॐ अग्ने नय सुपथा।
राये अस्मान्।
राये अस्मान्।
विश्वानि देव वयुनानि विद्वान्।
विश्वानि देव वयुनानि विद्वान्।
युयोद्धे मज्जुहुराणमेनो।
युयुद्धमजुहुराणमेनो।
युयोद्धेस्
युयोद्धेस् मज्जु
युयोद्धेस्
Yeah, okay.
युयोद्धेस्
युयोध्यस्
मज्जुहुराणमेनो।
मज्जुहुराणमेनो।
भूयिष्ठान्ते नम उक्तिं विधेम।
भूयिष्ठान्ते नम उक्तिं विधेम।
इति ईश्वर स्तुति प्रार्थनोपासनाः।
इति ईश्वरस्तुति प्रार्थनोपासनः।
कपीमा लेखौँ। अब यसपछि दीप प्रज्वलन गर्ने। कपीमा लेखिहालौँ। यसपछि दीप प्रज्वलन गर्ने। दीप प्रज्वलन कसरी गर्ने? यसरी गर्ने। यो मन्त्रका साथ ॐ भूर्भुवः स्वः।
ॐ भूर्भुवः स्वः।
अब दीप प्रज्वलित भइसकेपछि त्यसपछि यो दीपबाट सुरोलाई यसरी लगाएर अग्निकुण्डमा अग्नि स्थापित गर्ने। कपूर केमा राख्ने? सुरोमा राख्ने। त्यो कपूर जुन छ त्यो सुरो जे लेखिएको थियो त्यो सुरोमा कपूर राख्ने। अनि त्यसपछि त्यो कपूरलाई बत्तीमा बाल्ने। जो दियो बालेको छ नि त्यो दियोलाई यसरी बालेर त्यो जो सुरोलाई यो तलको मन्त्रका साथ अग्निलाई स्थापना गर्ने। ओम भूर्भुवः।
ओम भूर्भुवः।
सोध्योरिव भुम्ना।
सोध्योरिव भुम्ना।
पृथिवीव वरिम्णा।
पृथिवीव वरिम्णा।
तस्यास्ते पृथिवी।
तस्यास्ते पृथिवी।
देवयजनी।
देवयजनी।
पृष्ठे अग्नि।
पृष्ठे अग्नि।
मन्नाद मन्नादया दधे।
मन्नाद मन्नादया दधे।
अब अग्निलाई स्थापना गर्ने। अब अग्नि स्थापित भयो। अब अग्नि स्थापित भइसकेपछि त्यो अग्निमा घिउ हाल्नु पर्यो, त्यसलाई प्रदीप्त गर्नु पर्यो यो मन्त्रका साथ। ओम उद्बुद्धे स्वाग्ने।
ओम उद्बुद्धे स्वाग्ने।
प्रतिजागृही।
प्रतिजागृही।
त्वमिष्टा पृते।
त्वमिष्ठा पूर्ते।
संसृजेथामयञ्च।
संसृजेथा मयञ्च।
अस्मिन् तदस्ते अस्मिन् सदस्ते। अद्युतरस्मिन्।
अद्युत्तरस्मिन्।
विश्वदेवा यजमानश्च सीदत।
विश्वे देवा यजमानश्च सीदत।
यति भनेर सुरोले लिएर त्यसमा सबै अग्निमा खुब मजासँग घिउ हाल्ने। अब यसरी घिउ हालिसकेपछि तीनवटा त्यसै मध्येका जो दाउराहरू छन् त्यसै मध्येका छोटा छोटा 8-8 अङ्गुलका भन्छन् दाउराका टुक्राहरू तीनटा टुक्रा लिने, त्यसलाई घिउमा चोप्ने। घिउमा चोपिसकेपछि त्यसमध्ये लेखिहालौँ है त, घिउमा चोप्ने, घिउमा तीनटा टुक्रालाई चोपिसकेपछि त्यसमध्येको एउटा टुक्रालाई हातमा समात्ने। हातमा कसरी समात्ने? अपान मुद्राका साथ यसरी समात्ने। यसरी, अब यो देखिँदैन होला सायद, पछि भनौला। यसरी समात्ने, अपान मुद्रा जो हुन्छ नि, अनि यसरी समातेर अब यो पहिलो मन्त्रले पहिलोपल्ट त्यसमा आहुति दिने। यसरी स्वाहा भनेपछि आहुति दिइहाल्नुपर्छ है। ओम अयन्त इध्म आत्मा।
ओम अयन्त इध्मात्मा।
जातवेदस्तेन धेस्सो।
जातवेदस्तेन ध्वस्सो।
वर्धस्व चेद्ध वर्धय।
वर्धस्व चेत्त वर्धय।
चास्मान् प्रजया।
चास्मान् प्रजया।
पशुर्भिर्ब्रह्म।
पशुर्भिर्ब्रह्म।
वर्चसेनानाधेन।
वर्षसेनानादेन।
समेधये स्वाहा।
समेधये स्वाहा।
अब एउटा समिधा राखिहाल्ने। राखिसकेपछि इदम अग्नये जातवेदसे इदं न मम।
इदम अग्नेय जातवेदसे इदं न मम।
अब एउटा समिधा गयो। अब दोस्रो समिधा समात्ने। दोस्रो समिधा यी दुई मन्त्रबाट गर्ने। यो मन्त्रमा पनि के हुन्छ भने पहिलोपल्ट ओम भन्दा ओम उच्चारण हुन्छ र पहिलोपल्ट स्वाहा उच्चारण हुँदैन। दोस्रो पल्ट ओम उच्चारण हुँदैन, स्वाहा उच्चारण हुन्छ है त। दोस्रो मन्त्रमा खालि त्यो मौन रहिहाल्छ। पहिलो मन्त्रमा दुईटा मन्त्र छन् नि, 2 नम्बर र 3 नम्बर, त्यसमा पहिलो मन्त्रमा ओम उच्चारण हुन्छ, स्वाहा उच्चारण हुँदैन, लास्टको स्वाहा उच्चारण हुँदैन। दोस्रो मन्त्रमा ओम उच्चारण हुँदैन, स्वाहा चाहिँ उच्चारण हुन्छ। कुरा बुझियो? अब गर्छौँ। ओम समिधाग्निं दुवस्येत्त घृतैर्बोधयातिथिम्।
ओम समिद्धाग्निं दुवस्येत घृतैर्बोधयतातिथिम्।
अस्मिन् हव्ये जुहोतन।
आस्मिन् हव्ये जुहोतन।
अब स्वाहा भनेनौँ यहाँनिर स्वाहा पनि भनेनौँ, इदम अग्नये जातवेदसे इदन्न मम पनि भनेनौँ। यसलाई मौन रूपमा मात्र भन्यौँ। मौन रूपमा भनेर हामी तल आयौँ। तल आएर यो ओमलाई फेरि यहाँनिर छोडिदियौँ। के भन्यौँ? सुसमिधाय शोचिसे घृतं तीव्रं जुहोतन।
सुसमिधाय शोचिसे घृतं तीव्रं जुहोतन।
अग्नये जातवेदसे स्वाहा।
अग्नये जातवेदसे स्वाहा।
इदम अग्नये जातवेदसे इदन्न मम।
इदम अग्नेय जातवेदसे इदन्न मम।
अब यसरी हामीले तीनवटै समिधा यसरी, अब दुईटा समिधा आहुति गर्यौं। अब तेस्रो समिधामा ओम तन्त्वा समिद्भिरङ्गिरो घृतेन वर्धयामसि।
ओम तन्त्वा समिद्भिरङ्गिरो घृतेन वर्धयामसि।
बृहच्छोच्वाय विष्ठये स्वाहा।
बृहच्छोचा यविष्ठये स्वाहा।
इदम अग्नये अंगिरेसे इदन्न मम।
इदम अग्नये अंगिरसे इदन्न मम।
अब तीनवटै हामीले गरिसकेपछि अब यो मन्त्रले चाहिँ 5 पल्ट घृताहुति गर्ने। ओम अयन्त इध्म आत्मा जातवेदस्तेन धेस्सो वर्धस्व चत्थ वर्धय चास्मान् प्रजया पशुर्भिर्ब्रह्म वर्चसेनान्नादेन समेधये स्वाहा। इदम अग्नये जातवेदसे इदन्न मम। तपाईहरू पनि भन्नुहोस् त।
ओम अयन्त इद्म आत्मा जातवेदस्तेनेद्धस्व वर्धस्व चेद् वर्धय चास्मान् प्रजया
ब्रह्म वर्चसेनान्नादेन
समेधय स्वाहा। इदमग्नेय जातवेदसे इदन्न मम।
अब यहाँनिर गाह्रो पशुर्भिर्ब्रह्म पशुर्भिर्ब्रह्म वर्चसेनान्नादेन वर्चसेनान्नादेन
वर्चसेनान्नादेन।
यति भए प्रश्न। पशुर्भिर्ब्रह्म
पशुर्भिर्ब्रह्म वर्चसेनान्नादेन समेधय स्वाहा।
अब यसरी 5 पल्ट यो 5 पल्ट यो मन्त्र उच्चारण गर्नुपर्छ, लेखिहालौँ र 5 पल्ट घृत आहुति गर्नुपर्छ। यसलाई फोटो पनि खिचेर राख्दा हुन्छ तपाईहरूले त, नभए यसलाई हामी तपाईहरूको टेलिग्राममा पनि यसलाई राखिदिएका छौँ।
टेलिग्राममा राखिदिएपछि सजिलो हुन्छ।
हजुर, अर्को अगाडि जाउँ। अब यति भइसकेपछि अब हामी जल सिंचन गर्छौँ। सबैभन्दा पहिले जो यज्ञ कुण्ड हुन्छ त्यसको पूर्व दिशामा सर्रसँग जल सिंचन गर्छौँ यो मन्त्रबाट। ओम अदिते अनुमन्यस्व।
ओम अदिते अनुमन्यस्व।
अब पश्चिम दिशाबाट गर्छौँ। ओम अनुमते अनुमन्यस्व।
ओम अनुमते अनुमन्यस्व।
अब उत्तर दिशाबाट सिंचन गर्छौँ जल। ओम सरस्वते अनुमन्यस्व।
ओम सरस्वते अनुमन्यस्व।
अब यो जो चौथो मन्त्र छ, यो मन्त्रलाई पुरा पढेर यसलाई दुई किसिमले जल सिंचन गर्न सकिन्छ। या त पूर्वबाट, पूर्वको ईशान कोणबाट सुरु गरेर अझ आएर ईशान कोणमै पुरा वरिपरि घेरा हालेर अन्त्य गर्ने, पहिला पूर्व अनि दक्षिण अनि पश्चिम अनि उत्तर, वा यसलाई आग्नेय कोणबाट अर्थात् पूर्व दक्षिणको कुनाबाट लिएर सुरु गरेर त्यसपछि पश्चिम, त्यसपछि उत्तर, त्यसपछि पूर्व, अन्तिममा पूर्व फेरि आग्नेय कोणमै लगेर त्यसलाई अन्त्य गर्ने पनि एउटा प्रावधान छ। यी दुईटा प्रावधान छन्, एउटा ईशानबाट सुरु गर्ने,
अर्को आग्नेयबाट सुरु गर्ने,
अर्को आग्नेयबाट सुरु गर्ने। अब जहाँनिरबाट सुरु गर्दा पनि त्यो जायज मानिन्छ।
ओ पहिला यो पुरा पढ्ने। ओम देव सवितः परशुभ यज्ञं परशुभ यज्ञे पतिं भगाए दिव्यो गन्धर्वः केतपुः केतन्नः पुनातु वाचस्पतिर्वाचन्नः सोदतु। भनौँ।
ॐ देव सवितः प्रशुभ यज्ञं प्रशुभ यज्ञपतिं भगाय दिव्यो गन्धर्व केतपु केतन्न पुनातु वाचस्पतिर्वाचनः शोधतु।
पछाडितिर दुईटा थोप्लो छ नि, त्यहाँनिर ह को उच्चारण गर्ने। अब यति भइसकेपछि हामी त्यसपछि घृतको आहुति दिन्छौँ, घिउको आहुति। सबैभन्दा पहिले जलिराखेको अग्निको उत्तर दिशामा दिन्छौँ। अग्नि जल्दै गरेको हुन्छ तर दिशा उत्तर हुन्छ, बीच मध्यबाट उत्तरतर्फ। ओम अग्नये स्वाहा।
ओम अग्नये स्वाहा।
इदम अग्नये इदन्न मम।
इदम अग्नये इदन्न मम।
अब सेन्टरबाट जो जलिराखेको अग्नि छ त्यसको सेन्टरबाट दक्षिणतर्फ। ओम सोमाय स्वाहा।
ओम सोमाय स्वाहा।
इदम सोमाय इदन्न मम।
इदम सोमाय इदन्न मम।
अब यसपछि यी दुईटा पछिका मन्त्र छन्, त्यसमा बीच सेन्टर पोइन्टमा हामी घृत आहुति दिन्छौँ, घिउको आहुति त्यस सुरोबाट दिन्छौँ। ओम प्रजापतये स्वाहा।
ओम प्रजापतये स्वाहा।
इदम प्रजापतये इदन्न मम।
इदम प्रजापतये इदन्न मम।
ओम इन्द्राय स्वाहा।
ओम इन्द्राय स्वाहा।
इदम इन्द्राय इदन्न मम।
इदम इन्द्राय इदन्न मम।
अब यति भइसकेपछि हामी जो अरू सामग्री पनि राखेको छ नि, हामी मुख्य यजमानले चाहिँ घिउ नै हाल्छौँ, अरू घरका सहायक हुन्छन् नि, घरका छोराछोरी अरू सबैजना जो हुन्छन् यज्ञकुण्डमा अरू बसेका, उनीहरूले चाहिँ अरू सामग्री राख्छ। मुख्य यजमानले घिउ नै हाल्ने, अरूले मुख्य यजमान कता बस्ने? अग्निकुण्डको पश्चिमतिर मुख्य यजमान बस्नुपर्छ है। अग्निकुण्ड अगाडितिर पश्चिम दिशामा मुख्य यजमान बस्नुपर्छ, त्यो लेखिराख्नुहोस्। अब यसरी बिहानको उदाउँदो सूर्यलाई स्मरण गर्ने सबैभन्दा पहिले त्यो उदाउँदो सूर्यलाई स्मरण गरेर यो चारवटा आहुति उदाउँदो सूर्यलाई स्मरण गरेर दिनुपर्छ। ओम सूर्यो ज्योतिर्ज्योतिः सूर्यः स्वाहा।
ओम सूर्यो ज्योतिर्ज्योति सूर्यः स्वाहा।
ओम सूर्यो वर्चो ज्योतिर्वर्चः स्वाहा।
ओम सूर्यो वर्चो ज्योतिर्वर्चः स्वाहा।
ओम ज्योतिः सूर्यः सूर्यो ज्योतिः स्वाहा।
ओम ज्योतिः सूर्य सूर्योर्ज्योति स्वाहा।
ओम सजुर्देवेन सवित्रा सजुरुषचन्द्रवत्या जुषाणः सूर्यो वेतु स्वाहा।
ओम सजुर्देवेन सवित्रा सजुर उषेन्द्रवत्या जुषाणः सूर्यो वेतु स्वाहा।
अब यसपछि बेलुकाको अस्ताउँदो सूर्यलाई स्मरण गरेर यो आहुति दिने, अस्ताउँदो सूर्यलाई आहुति है त। यो जो अग्निर ज्योतिर ज्योतिर अग्नि रातोमा लेखिएको छ नि, यो चाहिँ मौन आहुति हो। यसमा चाहिँ मुखले नबोल्ने। चौथो देखाउनु भएन राजेन्द्र सर, पछि छ, अलि ढिलो छ, ठिक छ। अब यसमा सबैभन्दा माथि ओम अग्निर्ज्योतिर्ज्योतिर अग्निः स्वाहा।
ओम अग्निर्ज्योतिर्ज्योतिर् ओम अग्निर्ज्योतिर्ज्योतिर् अग्नि स्वाहा।
ओम अग्निर्वर्चो ज्योतिर्वर्चः स्वाहा।
ओम अग्निर्वर्चो ज्योतिर्वर्चः स्वाहा।
अब यहाँनिर ओम
ओम
अब यो अग्निर्ज्योतिर्ज्योतिर अग्नि ही मनमनै मात्र भन्ने, स्वाहा
स्वाहा।
अब चौथो ओम सजुर्देवेन सवित्रा सजुर्रात्रेन्द्रवत्या।
ॐ सजुर्देवेन सवित्रा सजुर्रात्रेन्द्रवत्वा।
जुषाणो अग्निर्वेतु स्वाहा।
जुषाणो अग्निर्वेतु अग्निर्वतु वेतु स्वाहा। जुषाणो अग्निर्वेतु स्वाहा।
अब यसपछि जो सम्पूर्ण वायु छ, वायुमण्डल छ, त्यो वायुमण्डललाई पवित्र राख्नका लागि यो मन्त्रको निकै ठुलो महत्त्व छ, जुन मन्त्र हामी अब आहुति गर्दा दिँदैछौँ। ओम भुरग्नये प्राणाय स्वाहा।
ॐ भुरग्नये प्राणाय स्वाहा।
यसमा कमा लगाइदिनु होला राजेन्द्रजी। इदम अग्नये प्राणाय इदं नमः।
इदम अग्नेय प्राणाय इदं नमः।
ॐ भुवर्वायव्ये अपानाय स्वाहा।
ॐ भुवर्वायव्य अपानाय स्वाहा।
इदं वायव्ये अपानाय इदं नमः।
इदं वायव्ये अपानाय इदं नमः।
ॐ स्वरादित्याय व्यानाय स्वाहा।
ॐ स्वरादित्याय व्यानाय स्वाहा।
इदम् आदित्याय व्यानाय इदं नमः।
इदम् आदित्याय व्यानाय इदं नमः।
ॐ भूर्भुवः सोरग्नि वायव्ये आदित्याभ्यः प्राणपान व्यानेभ्यः स्वाहा।
ॐ भूर्भुवः भुवः सोरग्नि वायव्य आदित्येभ्य प्राणापानाव्यानेभ्य स्वाहा।
इदम् अग्नि वायव्ये आदित्याभ्यः प्राणपान व्यानेभ्यः इदं नमः।
इदम् अग्नि वायव्य आदित्येभ्य प्राणपानाव्यानेभ्य इदं नमः।
इदं मम। अब फेरि ॐ आपो ज्योतिरसो अमृतं ब्रह्म भूर्भुवः स्वरो स्वाहा।
ॐ आपो ज्योति रसो अमृतं ब्रह्म भूर्भुवः स्वरो स्वाहा। स्वरों स्वाहा।
ॐ यां मेधां देवगणाः पितरश्चोपासते तया मा मध्ये मेधा अग्निमेधाविनं कुरु स्वाहा।
ॐ यां मेधां देवागणाः पितरश्चोपासते तया मामद्य मेधाय अग्निमेधाविनं कुरु स्वाहा।
ॐ विश्वानि देव सवितर दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ स्वाहा।
ॐ विश्वानि देव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ स्वाहा।
ॐ अग्ने नय सुपतारा ए अस्मान् विश्वानि देव वयुनानि विद्वान् यूयोध्यस्मज्जुहुराणमेनो भूयिष्ठान्ते नमौक्तिं विधेम स्वाहा।
ॐ अग्ने नय सुपथा राय अस्मान् विश्वानि देव वयुनानि विद्वान् युध्यस् अस्मज्जुहुराणमेनो भूयिष्ठान्ति नमौक्तिं विधेम स्वाहा।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा।
यसलाई 3 पल्ट वा 5 पल्ट यो गायत्री मन्त्रबाट आहुति दिने, त्यस्तै 3 पल्टदेखि 5 पल्टसम्म महामृत्युञ्जय मन्त्रबाट। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्ष्यमामृतात् स्वाहा।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्ष्यमामृतात् स्वाहा।
अब यो वेद माताको मन्त्र हो। यसलाई 3 देखि 5 पल्ट गरे पनि हुन्छ यसलाई एकैपल्ट गरे पनि हुन्छ। ओम स्तुता मया वरदा वेदमाता प्रचोदयन्ताम्।
ॐ स्तुता मया वरदा वेदमाता प्रचोदयन्ताम्।
पावमानी द्विजानां।
पावमानी द्विजानां।
आयुः प्राणां प्रजां पशुं कृतिं दर्विणं ब्रह्म वर्चसं।
आयु प्राणं प्रजां पशुं कीर्तिं दर्विणं ब्रह्मवर्चसं मह्यं
दत्वा व्रजत ब्रह्मलोकं स्वाहा।
मह्यं दत्त्वा व्रजत ब्रह्मलोकं स्वाहा।
अब यति भइसकेपछि यसपछि हामी राष्ट्रका नाममा आहुति दिन्छौँ वैदिक राष्ट्रिय प्रार्थनाबाट। ओम आब्राह्मण ब्राह्मणो।
ओम आब्राह्मण ब्राह्मणो।
ब्रह्म वर्चसी जायताम।
ब्रह्म वर्चसी जायताम।
आराष्ट्र राजन्यः।
आराष्ट्र राजन्यः।
सुरैसभ्यो अतिव्याधि।
सुरैसभ्यो अतिव्याधि।
महारथो जायताम दोग्ध्री द्रोग्धि।
महारथो जायाताम द्रोग्धि।
द्रोग्धि धेनुर्वोढा नड्वाशुः।
धेनुर्वोढा नड्वानाशुः।
धेनुर्वोढा नड्वानाशु।
नड्वानाशु।
सप्तिः।
सप्तिः।
पुनर्धिर्योषा जिष्णो रथेष्ठाः।
पुरन्धिर्योषा ज्येष्ठो रथेष्ठाः।
सभेयो युवास्य यजमानस्य।
सभेयो युवास्य यजमानस्य।
वीरो जायतां निकामे निकामेनः।
वीरो जायतां निकामे निकामे नः।
पर्जन्यो वर्षतु फलवत्यो।
पर्जन्यो वर्षतु फलवत्यो।
नौषधयः।
नो औषधय।
पच्यन्तां योगक्षेमो नः कल्पतां स्वाहा।
पच्यन्तां योगक्षेमो न कल्पतां स्वाहा।
ॐ राष्ट्राय स्वाहा।
ॐ राष्ट्राय स्वाहा।
इदं राष्ट्राय इदं न मम। यो तीन पल्ट।
इदं राष्ट्राय इदं न मम।
यसलाई तीन पल्ट भनिसकेपछि त्यसपछि हामी मिष्ठानद्वारा, मिठाईद्वारा या मिठो कुराद्वारा क्षमा प्रार्थना गर्ने। यसमा क्षमा माग्दै केही मैले भुल गरेँ, गल्ती गरेँ भने त्यो क्षमा प्राप्ति होस् भनेर ईश्वरसँगै क्षमा माग्ने। यो अनि केबाट, किनभने अहिले जो अग्निहोत्र हुँदैछ, अग्नि भनेको ईश्वरको मुख हो। त्यस कारणले कहीँ मैले गल्तीले केही कुरा हाली पो दिएँ कि ईश्वरको मुखमा भने क्षमा प्रार्थना गर्दै मिठो कुरालाई अग्निमा राखेर क्षमा प्रार्थना गर्ने। कुनै पकाएको खीर या कुनै ड्राई फ्रुट या जे भए पनि हुन्छ, मिठो कुरा, गुड। ओम यदस्य कर्मणो ते ऋचिम।
ओम यदस्य कर्मणो
ते ऋचिम यद्वा न्यूनमिहाकरम।
यद्वा न्यूनमिहाकरम।
अग्निष्टत् स्विष्टकृत्वात् सर्वम्।
अग्निष्टस्विष्टकृत्यात् सर्वम्।
अग्निष्टत् अग्निष्टत्
अग्निष्टत्
स्विष्ट
स्विष्ट
कृत्वात् सर्वम्।
कृद्यात् सर्वम्।
स्विष्टं सुहुतं करोतु मे।
स्विष्टं सुहुतं करोतु मे।
अग्नये स्विष्कृते सुहुतहुते।
अग्नये स्विष्टकृते सुहुतहुते।
सर्वप्रायश्चित्ताहुतीनां।
सर्वप्रायश्चित्ताहुतीनां।
कामनां समर्थ इत्रे सर्वान्नः।
कामानां सर्वत्र इत्रे सर्वान्न।
कामनात् समर्थये स्वाहा।
कामनात् समर्थय स्वाहा।
इदम् अग्नये स्विष्टकृते इदं न मम।
इदम् अग्नये स्विष्टकृते इदं न मम।
यहाँनिर स्विष्ट जो छ नि, स्विष्ट, यो स्विट स्विट शब्द जुन अङ्ग्रेजी शब्द छ नि, त्यो अङ्ग्रेजी शब्द यहीँबाट गएको शब्द हो। यो मिठाईलाई स्विट भन्छौँ नि हामी जो अङ्ग्रेजीमा हो, त्यो स्विष्ट यो संस्कृतमा त एउटै कुराका मिष्ठान, स्विष्ट, यसलाई हजार प्रकारले भन्न सकिन्छ। मतलब धेरै शब्दहरू हुन्छन्, या 2 4 5 7 1, अर्थात् संस्कृत शब्द कस्तो छ भनेपछि एउटै विषयमाथि 10 प्रकारले भन्न सकिन्छ। त्यसैले मिठाईलाई संस्कृतमा पनि स्विष्ट भनिन्छ र त्यही स्विष्टबाट स्विट बनेको। त्यो अङ्ग्रेजीमा संस्कृतबाट गएको एउटा शब्द यो पनि हो। के हो भनेर प्रमाण खोज्नु पर्यो भने एउटा प्रमाण यो पनि हो कि अङ्ग्रेजी भाषा कहीँ न कहीँ संस्कृत भाषाबाट गएका शब्दहरूमध्ये एउटा शब्द यो पनि। अर्को अगाडि जान्छौँ। अब प्रजापत्याहुति गर्छौँ, यसमा घिउबाट मात्र आहुति गर्छौँ। अहिलेसम्म यो मिठाईबाट गर्यौँ, अब घिउबाट मात्र। तर प्रजापतये भने मौन गर्छौँ, त्यसलाई बोल्दैनौँ। ओम स्वाहा।
ओम स्वाहा।
इदं प्रजापतये इदं न मम।
इदं प्रजापतये इदं न मम।
स्वाहा भनेको बेला आहुति दिइहाल्छौँ। अब पूर्णाहुति गर्छौँ। ओम सर्वै पूर्णं स्वाहा।
ओम सर्वं वै पूर्ण स्वाहा।
ओम सर्वं वै पूर्णं स्वाहा।
ओम सर्वं वै पूर्ण स्वाहा।
ओम सर्वं वै पूर्णं स्वाहा।
ओम सर्वं वै पूर्णं स्वाहा।
अथ इति देवयज्ञ। इति इति अथलाई हटाइदिनुहोस्।
देवयज्ञ।
इति देवयज्ञ। अथ भनेको प्रारम्भ, इति भनेको अन्त्य।
समाप्त।
एन्ड अथ मिस्टेकली आइहाल्यो, त्यो अथ होइन इति मात्र हो है त। अब यसरी गरिसकेपछि अब त्यो तेज छ नि अग्निको, त्यो तेजलाई हत्केलाले यसरी सेक्छौँ र अनुहारमा लगाउँछौँ, अनुहारमा लगाउँछौँ। ओम तेजोसि तेजो मयि देहि।
ओम तेजोसि तेजो मयि देहि।
ओम वीर्यमसि वीर्यं मयि देहि।
ओम वीर्यमसि वीर्यं मयि देहि।
ओम बलमसि बलं मयि देहि।
ओम बलमसि बलं मयि देहि।
ओम ओजस्य ओजो मयि देहि।
ओम ओजस्य ओजो मयि देहि।
ओम मन्युरसि मन्युं मयि देहि।
ओम मन्युरसि मन्युं मयि देहि।
ओम सहोसि सहो मयि देहि।
ओम सहोसि सहो मयि देहि।
अब यति भइसकेपछि अब मन्त्रोच्चारण यसरी गरेर यसलाई अन्त्य गर्छौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः,
सर्वे सन्तु निरामयाः,
सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
अब यसलाई पहिला म पढ्छु अनि सुनिराख्नुहोस् है, त्यसपछि अन्तिममा तपाईँहरू पढ्नु। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। सुरु गर।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव,
त्वमेव
मम देव
त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव। यो तेस्रो स्टेन्जामा चाहिँ तान्नु होला। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव।
त्वमेव सर्वं मम देव देव।
त्वमेव सर्वं मम देव देव। यहाँनिर तान्ने, कसरी तान्ने? त्वमेव
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
त्वमेव सर्वं मम देव देव।
त्वमेव सर्वं मम देव देव।
त्वमेव विद्या द्रविणं त्वमेव। यसलाई तान्ने।
त्वमेव विद्या
द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव। अब शान्ति पाठ गर्ने। ओम। अब शान्ति पाठ गरे पनि भयो, यज्ञ प्रार्थना गरे पनि भयो, ठिक छ। यज्ञ प्रार्थना पछि गरौँ लास्ट दिन, अहिले शान्ति पाठ गरौँ। ओम देव शान्ति अन्तरिक्षम।
ओम देव शान्तिरन्तरिक्ष शान्ति, पृथिवी शान्तिराप शान्तिरोषधय शान्ति, वनस्पतय शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्ति, सर्वं शान्तिः शान्तिरेव शान्तिः, सामा शान्तिरेधि। ओम शान्तिः शान्तिः शान्तिः।
कस्तो लाग्यो? हटाइ। अब परीक्षा लिउँ भनेपछि 97 जना मात्र छन्, 97 जनाको मात्र परीक्षा लिने कि गर्ने?
भोलि ढिला भयो त।